दर्शकवृन्द नमस्कार, फेरि पनि एकपटक तपाईहरुको माझ हामीले एउटा भिडियो लिएर आएका छौँ। यो चिसेफाई अनलाइन टिभी तपाई अहिले हेर्दै हुनुहुन्छ र हाम्रो यस अनलाइन टिभीलाई सब्स्क्राइब गरेर, सेयर गरेर, लाइक गरेर अनि कमेन्ट गर्न सक्नुहुनेछ र थप भिडियोहरू नोटिफिकेसनहरू पाउनको लागि साइडमा रहेको बेल तपाईले दबाउन सक्नुहुनेछ। दर्शकहरू, सामान्यतया साङ्लोले कुकुरहरू बाँध्ने गरिन्छन्, तर यहाँ भने यो दृश्यमा अहिले हामी देखाइरहेका छौँ कि यहाँ टेम्पो र सफारीहरूलाई साङ्लोले यसरी बाँधिरहेका छन्। यो दृश्य सुनसरी जिल्ला धरान उपमहानगरपालिका स्थित भानुचोकमा रहेको टेम्पो स्ट्यान्डको हो। यहाँ ट्राफिक नियम उल्लङ्घन गरेको भनेर यसरी टेम्पोलाई धरानको बजारमा अहिले एकपछि अर्को सवारी चापहरू बढिरहेको छ भने यहाँको दृश्यमा देख्न सक्छौँ कि हामी यसरी सफारीको चाप बढ्दो छ भने सफारीले जसरी चाप बढिरहेको छन् त्यसै गरी यहाँ नियम उल्लङ्घन गरेको भनिएपछि यहाँका सफारीहरूलाई सजाय स्वरूप ट्राफिक प्रहरी कार्यालयहरूले साङ्लोले बाँधेर 4-5 घन्टा राखिन्छ भने त्यसपछि यहाँ आवश्यकता अनुसार जरिवाना रु 500 सम्म तिराउने गरिएको यहाँका सिटि सफारी चालकहरूले बताइरहेका छन्। तर टेम्पो चालक तथा सफारीका चालकहरू भने ट्राफिक नियमन उल्लङ्घन नगरिकन आफूहरूलाई दुःख दिने नियत ट्राफिक प्रहरीले गरेको भन्दै उहाँहरू आक्रोश पोख्छन् र ट्राफिक नियम उल्लङ्घन नगरेको उहाँहरूको दाबी छ।
पाता चोकदेखि भोटे पुलसम्म त्यहाँ पुरा सफारी जाम गर्नु।
नियम उल्लङ्घन गरेकोमा तपाईँहरूलाई यसरी बाँधिएको हो।
नियम उल्लङ्घन गरेको होइन, त्यो मान्छे उँधो हिँड्दाखेरि मान्छे रोक्छ, प्यासेन्जर चढाउँदा चाहिँ गरेको। नियम उल्लङ्घन त कसरी गर्नु अब?
अब कति लिन्छ जरिमाना चाहिँ,
कति अब जरिमाना त अब 500देखि 1000सम्म तिराउँछ,
अनि कति घन्टासम्म बाँधेर राख्छ यसरी साङ्लोमा?
4 घन्टा 5 घन्टा 3 घन्टा उनीहरूको खुसी तरिकाले गर्छ।
निश्चित छैन यहाँ। 1 घन्टा 1.5 घन्टा।
तिर्नु भएको छ?
मैले अहिले प्रायः तिरेको छुइनँ।
पहिलोचोटि हो।
पहिला कति 4-5 चोटि चाहिँ तिरियो, त्यहाँदेखि चाहिँ तिरेको छैन। सङ्घबाट उकास्छ।
आज तपाईँलाई चाहिँ किन यसरी राखेको तपाईँको यो गाडी चाहिँ?
म जाँदै थिएँ तल साइड जाँदै थिएँ कि अगाडि टेम्पो थियो क्या, अनि मैले एकछिन रोकेँ, रोकेर त्यो टेम्पो पनि गएको, म पनि जाँदै थिएँ, त्यतिखेर बसिहालेँ, किन रोकेको भनेर। म जाँदै बसेको पनि थाहा पाएको थिइनँ क्या मैले। ऐ कहाँ लागेको फर्काउ भन्दै यसो हेर्छु त बसिरहेको, अनि किन बस्नु भएको? रोक्नै नपाउने भने के कसरी काम गरी खानु सर भनेर भने।
अब जरिवाना लाग्ने हो तपाईँलाई, त्यसो भए जरिवाना लाग्ने भयो अब तपाईँलाई।
जरिमाना मैले अहिलेसम्म तिरेको छुइनँ।
यसरी तपाईँहरूलाई होइन, अब नियमहरू पनि सिक्नु पर्यो, नियमहरू सिकाउनु पर्यो क्या।
नियम त अब थाहा छ हामीलाई पनि, तर हिँड्दा हिँड्दै पक्रिन्छ भने के गर्नु हामीले?
अनि
हिँड्दा हिँड्दै पक्रिन्छ भने के गर्ने हामी? हिँड्नै नपाउनु रोडमा, के कुरा गर्नुहुन्छ तपाईँले? रोडमा हिँड्नै नपाउने भने कसरी बाँच्नु मान्छे?
होइन, अब तपाईँहरूले कस्तोमा जरिवाना लाग्छ, कस्तोमा रोक्नुहुन्छ रोक्नु हुँदैन भन्ने कुरा त तपाईँहरूले पनि त सिक्नुपर्ने हुन्छ होला, ट्राफिकले सिकाउनु पर्ने होला नि त, हो कि होइन?
रोकेर पेसेन्जर चढाएको भएदेखि चाहिँ फाल्टु कुरो, जाम भयो भने जाममा हामीले रोक्यौँ, पेसेन्जर चढायौँ भने चाहिँ होइन, त्यो हाम्रो पनि गल्ती हुनसक्छ होइन। बिना जाममा जाँदा जाँदै पनि पक्रिन्छ भने यो त अलिकति दिलमा मनमा अलिक दुःख लाग्छ क्या। पानीबाटी तिर्नु कसरी परिवार पढ्नु, आफ्नो पेट पाल्नु।
तपाईँहरूको सङ्घहरू छ, सङ्घहरूले के के भन्छ त यो सम्बन्धी चाहिँ?
सङ्घले त उसले अफिसले भन्छ।
अनि तपाईँहरूले त्यो सङ्घहरूले पनि यस्तो कुरोहरू चाहिँ सिकाउनु पर्ने हुन्छ, सङ्घले पनि परामर्श गर्नुपर्ने हुन्छ नि त, यसो यसो भयो भनेर।
होइन, उनीहरूले पनि अब राम्रो हिसाबले हिँड्नु।
दर्शकहरू, हामी यस्तै प्रकारका विभिन्न किसिमका भिडियोहरू तपाईहरुको माझ ल्याउने गर्दछौँ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् अनि आवश्यक अनुसार तपाईले कमेन्ट।